यसले प्रभावकारी सेवा उपलब्ध गराइरहेको छ। तर हामीले महसुस गर्नुपर्छ, सुरुवाती चरणमा यो जति व्यवस्थित थियो त्यति छैन भन्ने टिप्पणी बाहिर छ। त्यसैले त्यो टिप्पणीलाई मिथ्या साबित गर्नका निम्ति हामीले सेवा प्रवाहलाई अझ व्यवस्थित गर्न जरुरी छ। हामीले एमआरआई सेवा उपलब्ध गराउनका निम्ति हामीले विभिन्न दाताहरूसँग अनुरोध गरेका छौँ। मलाई लाग्छ छिट्टै कतैबाट प्राप्त भएन भने पनि नेपाल सरकारबाटै उपलब्ध गराएर यहाँ एमआरआई सेवा छिटो उपलब्ध गराउन जरुरी छ। एमआरआई नभएको उपचार पूर्ण हुन सक्दैन। सबै कुरा यहीँ हुने, एमआरआई गर्न बाहिर जानु परेपछि यहाँ 70% मात्रै भएको मानिन्छ, 30% यहाँ भएको मानिँदैन। यत्रो ठुलो संस्थामा एमआरआई नहुने कुरा स्वाभाविक हुन सक्दैन। अब लामो समय एमआरआई नै ल्याउन सकिँदैन भने निश्चित रेटमा प्राइभेटमा गर्ने गरी पनि व्यवस्था गर्नुपर्छ, जसले गर्दा सेवाग्राही धेरै मारमा नपर्ने स्थिति हामीले बनाउन सक्नुपर्छ। सरकारले लगानी गरेको सामुदायिक स्वास्थ्य संस्थाले नागरिकलाई नसक्नेलाई निःशुल्क, सक्नेलाई पनि सर्वसुलभ ढङ्गबाट उपचार उपलब्ध गराउन सक्नुपर्छ। आज नागरिकले उपचारका निम्ति 100 रुपियाँ खर्च गरेको छ भने त्यसमा 54 रुपियाँ उसको गोजीबाट झिक्नुपर्छ। त्यो 54 रुपियाँ गोजीबाट झिक्नु परेको कारणले सरकारले नै के भनेको छ भने 5% मानिसहरू गरिबीको रेखामुनि गएका छन् भन्ने हाम्रो सरकारी तथ्याङ्क छ। यो भनेको धेरै ठुलो सङ्ख्या। त्यस हुनाले 54 रुपियाँलाई अब हामीले 14 रुपियाँ या 24 रुपियाँमा झार्न सक्नुपर्छ। स्वास्थ्य क्षेत्रमा धेरै विकास भएको छ, मैले निराशाजनक कुरा गरेको होइन, तर पूर्ण छैन। यो अपूर्णतालाई अन्त्य गर्नका निम्ति हामीले प्रभावकारी सेवा उपलब्ध गराउने गरी अगाडि बढ्न सक्नुपर्छ। यो सस्तो, सर्वसुलभ र विपन्नलाई नसक्नेलाई निःशुल्क हुनुपर्छ र नेपालमा त्यो सेवा उपलब्ध गराउने पहिलो अस्पताल अथवा प्रतिष्ठान यही विपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान हो। अब म अन्तिममा के आग्रह गर्न चाहन्छु भने हामीसँग सबै कुरा अपूर्ण छ, आवश्यक जनशक्ति छैन। अहिले हाम्रो मेयर साहबले भन्नुभएको जस्तै यसले मापदण्ड अनुसार पनि 200 विद्यार्थी पढाउन सक्छ। यसको बेड क्षमता त्यो छ। नेपालमा अहिले चिकित्सा विज्ञान प्रतिष्ठा चिकित्सा
शिक्षा सेवा आयोग, चिकित्सा शिक्षा आयोग।
मतलब चिकित्सा विज्ञान चिकित्सा शिक्षा आयोगले निर्धारण गरेको मापदण्ड अनुसार 300 बेडको अस्पतालमा 50 जना विद्यार्थी पढाउन सकिन्छ, 500 कोमा 100 जना सकिन्छ, 750 कोमा 150 जना पढाउन सकिन्छ। यो 750 भन्दा पनि बढी छ। त्यसैले मापदण्ड अनुसार नै यहाँ धेरै विद्यार्थी पढाउने व्यवस्था गर्न सकिने स्थिति छ। त्यसकारण यसमा हामीहरूले स्वास्थ्य जनशक्ति उत्पादन गर्ने क्षमता भएर पनि त्यसलाई उपयोग गर्न सकिरहेको स्थिति छैन। त्यसकारण हामीसँग उपलब्ध जनशक्ति उत्पादनको हिसाबबाट हामीलाई चाहिने जति नै छ, तर उत्पादन भइसकेपछि उहाँहरूलाई हामीले यहाँ राख्न सकेका छैनौँ। आज सजिलो गरी भिजा डाक्टरले पाउँछ, नर्स र स्वास्थ्यकर्मीहरूले पाएको स्थिति छ। उहाँहरूले खोजेको सेवा सुविधा पनि यहाँभन्दा अन्त बढी पाउने स्थिति छ। त्यसकारण हामीले उहाँहरूलाई यहाँ टिकाइराख्न सक्ने स्थिति बनिरहेको छैन। यहाँ टिक्ने स्थिति बनाउनका लागि हामीले यो पारिश्रमिक जुन छ यसलाई यही अवस्थामा राखिरहेर हामीले नयाँ उत्पादनलाई नेपालमा सक्रिय बनाउन सक्ने स्थिति बन्दैन। त्यसैले सेवा सुविधा बढाउन जरुरी छ। डाक्टरले या स्वास्थ्यकर्मीले प्रेसरमा काम गर्न सक्दैन। मैले धेरै ठाउँमा भनेको छु, कसैको ब्लड निकालेको देख्दा मलाई डर लाग्छ, तर म जस्तै मान्छेले निकाल्ने काम गर्छ।
अलि अलि डुबेर चाहिँ गर्नुपर्छ होला।
न्युरो।
यो चाहिँ हाम्रो यो बर्न वार्डको शुभारम्भ मन्त्रीज्यू।
हाम्रो एमसिएच, हाम्रो के अरे बर्नको एक्सपर्ट। अब तिमी ब्रिफ गर न यार, कहिलेदेखि सर्भिस सुरु भएको सबै गर न कुरा, तिमी कहिलेदेखि आएको होइन?
3 मन्थ्स भयो। हामीले आउटपेसेन्ट, इनपेसेन्ट स्टार्ट गरिसकेको छ। अनि अहिले 20%सम्म चाहिँ हामीले सर्भिसेसहरू दिइरहेको छ। अब त्यो एक्सप्यान्ड भइसकेपछि चाहिँ अब यता पनि
कति बेड छ?
यहाँ चाहिँ कन्सन्ट्रेट गरेको चाहिँ 20 bedded, including HDU, ICU अनि अपरेटिङ रुम फेसिलिटी लगायत अनि आउटपेसेन्ट र एडमिटेड नै छ। सो इन अ विक जस्तो हाम्रो 5 to 10 patients बर्न्सको आइ नै राखेको हुन्छ। तर अब हामीले चाहिँ मेजर बर्न्सहरू मोर देन 20%हरूको सर्भिसेस हामीले अहिले दिन सकेका छैन, किन भन्दाखेरि अब लिमिटेड रिसोर्सेस र फेसिलिटी भएर चाहिँ। अब यता अब ट्रान्सफर हुन थालेपछि चाहिँ हामीले चाहिँ सर्भिसेसहरू एक्सप्यान्ड गर्न सक्ने केपेबिलिटी चाहिँ हुन्छ।
यो आइसियु थपेपछि पूर्ण क्षमताको हुन्छ।
हजुर,
आइसियु, अब एचडियु भइहाल्यो, आइसियु होइन, एचडियु र अपरेटिङ थिएटर।
आइसियु अनि यता अपरेटिङ रुम फेसिलिटी पनि हुन्छ र उता चाहिँ एचडियु पनि हुन्छ। सो फर्स्ट आइसियुमा ट्रिट भइसकेपछि स्टेप डाउनको लागि चाहिँ एचडियुमा हामीले राख्छौँ।
कतिजना हुनुहुन्छ तपाईँहरू यो?
अहिले चाहिँ हाम्रो चाहिँ plastic surgery within general surgery team चाहिँ हामीले
भनिसक्नु। मन्त्रीजी, उहाँले भनेको यो अलरेडी ट्रिटमेन्ट पाएका बर्नका पेसेन्टहरू एक्युट बर्न होइन, यता एक्युट बर्न र एक्युट ट्रिटमेन्टको लागि चाहिँ पुरानो इन्फ्रास्ट्रक्चरमा राखेको
5 बेड भएको।
अलरेडी सर्भिस दिइरहेको हो, खालि अपग्रेडिङ र एक्सप्यान्डिङ गरेको हो। अब एमसिएचको यो बर्न भइसकेपछि एमसिएचको पनि एउटा सिट थपिन्छ यसमा, त्यसले गर्दाखेरि यसको विकास, यसको अपग्रेडिङ पनि भयो, एजुकेसन भयो, एकाडेमिक भयो र सर्भिस पनि बिरामीहरूले चाहिँ पाउने भयो यो भेगमा होइन। हाम्रो मेयर सरलाई के भनेको मन्त्रीज्यू, राजनीतिक कुरा नगर्ने, खालि संस्थाको कुरा र भलाइको कुरा गर्ने भनेको छु। मैले रिक्वेस्ट गरेको छु है, मैले आग्रह गरेर त पाउँछु होला नि,
राजनीति त मलाई आउँदैन राजनीति।
होइन? मैले आग्रह गरेर त पाउनु पर्यो त।
यसले प्रभावकारी सेवा उपलब्ध गराइरहेको छ। तर हामीले महसुस गर्नुपर्छ, सुरुवाती चरणमा यो जति व्यवस्थित थियो त्यति छैन भन्ने टिप्पणी बाहिर छ। त्यसैले त्यो टिप्पणीलाई मिथ्या साबित गर्नका निम्ति हामीले सेवा प्रवाहलाई अझ व्यवस्थित गर्न जरुरी छ। हामीले एमआरआई सेवा उपलब्ध गराउनका निम्ति हामीले विभिन्न दाताहरूसँग अनुरोध गरेका छौँ। मलाई लाग्छ छिट्टै कतैबाट प्राप्त भएन भने पनि नेपाल सरकारबाटै उपलब्ध गराएर यहाँ एमआरआई सेवा छिटो उपलब्ध गराउन जरुरी छ। एमआरआई नभएको उपचार पूर्ण हुन सक्दैन। सबै कुरा यहीँ हुने, एमआरआई गर्न बाहिर जानु परेपछि यहाँ 70% मात्रै भएको मानिन्छ, 30% यहाँ भएको मानिँदैन। यत्रो ठुलो संस्थामा एमआरआई नहुने कुरा स्वाभाविक हुन सक्दैन। अब लामो समय एमआरआई नै ल्याउन सकिँदैन भने निश्चित रेटमा प्राइभेटमा गर्ने गरी पनि व्यवस्था गर्नुपर्छ, जसले गर्दा सेवाग्राही धेरै मारमा नपर्ने स्थिति हामीले बनाउन सक्नुपर्छ। सरकारले लगानी गरेको सामुदायिक स्वास्थ्य संस्थाले नागरिकलाई नसक्नेलाई निःशुल्क, सक्नेलाई पनि सर्वसुलभ ढङ्गबाट उपचार उपलब्ध गराउन सक्नुपर्छ। आज नागरिकले उपचारका निम्ति 100 रुपियाँ खर्च गरेको छ भने त्यसमा 54 रुपियाँ उसको गोजीबाट झिक्नुपर्छ। त्यो 54 रुपियाँ गोजीबाट झिक्नु परेको कारणले सरकारले नै के भनेको छ भने 5% मानिसहरू गरिबीको रेखामुनि गएका छन् भन्ने हाम्रो सरकारी तथ्याङ्क छ। यो भनेको धेरै ठुलो सङ्ख्या हो।
त्यस हुनाले 54 रुपियाँलाई अब हामीले 14 रुपियाँ या 24 रुपियाँमा झार्न सक्नुपर्छ। स्वास्थ्य क्षेत्रमा धेरै विकास भएको छ, मैले निराशाजनक कुरा गरेको होइन, तर पूर्ण छैन। यो अपूर्णतालाई अन्त्य गर्नका निम्ति हामीले प्रभावकारी सेवा उपलब्ध गराउने गरी अगाडि बढ्न सक्नुपर्छ। यो सस्तो, सर्वसुलभ र विपन्नलाई नसक्नेलाई निःशुल्क हुनुपर्छ र नेपालमा त्यो सेवा उपलब्ध गराउने पहिलो अस्पताल अथवा प्रतिष्ठान यही विपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान हो। अब म अन्तिममा के आग्रह गर्न चाहन्छु भने हामीसँग सबै कुरा अपूर्ण छ, आवश्यक जनशक्ति छैन। अहिले हाम्रो मेयर साहबले भन्नुभएको जस्तै यसले मापदण्ड अनुसार पनि 200 विद्यार्थी पढाउन सक्छ। यसको बेड क्षमता त्यो छ। नेपालमा अहिले चिकित्सा विज्ञान प्रतिष्ठा चिकित्सा
सेवा आयोग, चिकित्सा शिक्षा आयोग।
मतलब चिकित्सा विज्ञान चिकित्सा शिक्षा आयोगले निर्धारण गरेको मापदण्ड अनुसार 300 बेडको अस्पतालमा 50 जना विद्यार्थी पढाउन सकिन्छ, 500 कोमा 100 जना सकिन्छ, 750 कोमा 150 जना पढाउन सकिन्छ। यो 750 भन्दा पनि बढी छ। त्यसैले मापदण्ड अनुसार नै यहाँ धेरै विद्यार्थी पढाउने व्यवस्था गर्न सकिने स्थिति छ। त्यसकारण यसमा हामीहरूले स्वास्थ्य जनशक्ति उत्पादन गर्ने क्षमता भएर पनि त्यसलाई उपयोग गर्न सकिरहेको स्थिति छैन। त्यसकारण हामीसँग उपलब्ध जनशक्ति उत्पादनको हिसाबबाट हामीलाई चाहिने जति नै छ, तर उत्पादन भइसकेपछि उहाँहरूलाई हामीले यहाँ राख्न सकेका छैनौँ। आज सजिलो गरी भिजा डाक्टरले पाउँछ, नर्स र स्वास्थ्यकर्मीहरूले पाएको स्थिति छ। उहाँहरूले खोजेको सेवा सुविधा पनि यहाँभन्दा अन्त बढी पाउने स्थिति छ। त्यसकारण हामीले उहाँहरूलाई यहाँ टिकाइराख्न सक्ने स्थिति बनिरहेको छैन। यहाँ टिक्ने स्थिति बनाउनका लागि हामीले यो पारिश्रमिक जुन छ यसलाई यही अवस्थामा राखिरहेर हामीले नयाँ उत्पादनलाई नेपालमा सक्रिय बनाउन सक्ने स्थिति बन्दैन। त्यसैले सेवा सुविधा बढाउन जरुरी छ। डाक्टरले या स्वास्थ्यकर्मीले प्रेसरमा काम गर्न सक्दैन। मैले धेरै ठाउँमा भनेको छु, कसैको ब्लड निकालेको देख्दा मलाई डर लाग्छ, तर म जस्तै मान्छेले निकाल्ने काम गर्छ।
प्रतिष्ठानमा रहेको अन्कोलोजी विभागका लागि नयाँ भवन उद्घाटन गरिएको छ, जुन चाहिँ माथिबाट आउँदाखेरि राइट साइडमा पर्छ भने यता बिपीबाट जाँदाखेरि चाहिँ लेफ्ट साइडमा पर्छ। र केही समयमा चाहिँ यहाँ अब यसको उद्घाटन गर्नको लागि जहाँ तपाईँले देखिरहनु भएको छ अन्कोलोजी वार्ड भनेर, र केही समयमा चाहिँ यसको उद्घाटन हुन लागेको छ। र उद्घाटनका लागि चाहिँ स्वास्थ्य मन्त्रीको आगमन हुँदैछ। 2 बजे उद्घाटन गर्ने भने तापनि केही मौसम खराबीका कारण उहाँको आउनुमा केही टाइम लागेकाले अलिकति केही ढिला हुने भन्ने जानकारी आएको छ। र अहिले चाहिँ 3:37 भएको छ। यति बेला स्वास्थ्य मन्त्री इटरीमा आइसक्नु भएको जानकारी गराइरहनु भएको छ भने उहाँको स्वागतको लागि सुरक्षाकर्मी, विभिन्न प्रतिष्ठानका सेक्युरिटी गार्डहरूले चाहिँ यहाँ सुरक्षा दिइरहनु भएको छ। र आजदेखि चाहिँ धरान विपी प्रतिष्ठानमा एउटा नयाँ सुरुवात भएको छ। अन्कोलोजी विभागको नयाँ भवन उद्घाटन भएको छ र यसले धरानवासीमा र अन्य क्षेत्रबाट धरानको विपी प्रतिष्ठानमा उपचारमा आउनेहरूको लागि निकै नै सेवा पुर्याउने छ भनेर धेरैले आशा पनि गरे। आज विपी प्रतिष्ठान धरानमा अन्कोलोजी वार्ड विभागको नयाँ भवन उद्घाटन गर्न केही समयमा स्वास्थ्य मन्त्रीको आगमन हुँदैछ र यहाँ निकै तयारीपूर्वक उहाँको स्वागतका लागि यहाँ तयारी भइरहेको छ र केही समयमा उद्घाटन हुनेछ। र 2 बजे भनेको उद्घाटन चाहिँ अलिकति वातावरणको अवस्थाले गर्दाखेरि चाहिँ केही ढिला भएको छ। र आज चाहिँ धरान विपी प्रतिष्ठानमा चाहिँ स्वास्थ्य मन्त्रीद्वारा अन्कोलोजी विभागको उद्घाटन केही समयमा हुने तयारी छ। यहाँ नेपाल प्रहरी, सशस्त्र प्रहरीहरूले उहाँको स्वागतको लागि उहाँहरूलाई खटाइएको छ। र स्वास्थ्य मन्त्रीको आगमनका लागि चाहिँ यहाँनिर एकदमै नेपाल प्रहरीहरू खटाइएको छ। र अब चाहिँ केही समयपछि यहाँको उद्घाटन हुने भएकाले स्वास्थ्य मन्त्रीको आगमन चाहिँ केही समय ढिला भएको छ। आज अलिकति उडान ढिला भएको भन्ने जानकारी पनि आएको छ, किनभने आजको वातावरण अलिकति त्यस्तै हुस्से लागेको हुनाले चाहिँ। र विपी प्रतिष्ठानमा भएको नयाँ भवनमा अन्कोलोजी वार्ड विभागको चाहिँ आज उद्घाटन गर्नका लागि स्वास्थ्य मन्त्रीको आगमन हुँदैछ। र यहाँ मन्त्रीको स्वागतका लागि निकै नै नेपाल प्रहरीहरूले सुरक्षाका लागि उहाँहरू यसरी बसिरहनु भएको छ। ल यसरी चाहिँ आउनुहुँदैछ मन्त्रीज्यू र उहाँहरूलाई चाहिँ स्वागतका लागि यहाँ निकै तयारी गरिरहेको छ। लामो समयपछि बिपीमा पछाडिपट्टि बन्दै गरेको भवनको अगाडिपट्टि साइडमा चाहिँ जुन चाहिँ तल तपाईँले देख्न सक्नुहुनेछ उद्घाटनको लागि तयारी गरिएको छ। र यो भवन उद्घाटन चाहिँ मन्त्रीद्वारा गरिने 2 बजे भनिएको थियो, तर अलिकति वातावरणको अवस्थाले गर्दाखेरि उहाँको आउनुमा केही ढिला भएकाले चाहिँ अलिकति ढिला उद्घाटन भएको भनेर यहाँ